कुरा 15 जुन 2026 सोमबारको हो। एउटा पहेँलो सुन्तले रङको गाडी अघिपट्टि ब्राजिल देशको झन्डा लगाएर अगाडि बढिरहेछ। यो किन अगाडि बढेको, के उद्देश्यले बढेको, यसबारे यस भिडियोको पछि पछितिर भनिएको छ। यो गाडी हेर्नुहोस् राम्ररी। अहिले वर्ल्ड कप चलिरहेको बेलामा ब्राजिलका समर्थक हुनुपर्छ यिनीहरू। गाडी अगाडि पहेँलो रङको गाडीमा ब्राजिल देशको झन्डा लगाएर यो अगाडिबाट पछाडिबाट मलाई यो सीसीटिभी भिडियो खिचेर प्रदान गरिएको छ। यी हेर्नुहोला यो गाडी। आफ्नो गाउँघर सफासुग्घर राख्नुपर्छ। यसले गर्दा आफैलाई नै सहायता सजिलो हुन्छ भन्ने कुरा मानिसहरूले बिर्सिसकेका छन् र अहिले चारैतिर फोहोर मैला गर्ने प्रचलन व्यापक मात्रामा हुँदै गइरहेको छ। अब गाउँघर वरिपरि बस्ने आफैहरूले त आफ्नो गाउँ वरिपरि मैला गर्छन्, घरको मैला बाहिर लगेर फ्याँक्छन्, बाटोको छेउमा फ्याँकिदिन्छन्, एउटा खाली मैदान कहीँ भएन लगेर त्यहाँ डम्पिङ ग्राउन्ड जस्तै बनाउँछन्। त्यो एउटा कुरा। फेरि यहाँ अर्को फेरि यस्ता खालके मान्छेहरू पनि निस्किएका छन् जसले चाहिँ आफ्नो गाउँमा चाहिँ मैला नफ्याँकेर आफ्नो भएको गाडी, स्कुटर, बाइक इत्यादि जेमा पनि होस्, त्यसमा बोरामा हालेर होस् या केही चिजमा हालेर लगेर अन्य मानिसहरूको गाउँमा, अर्को गाउँमा लगेर चाहिँ उनीहरूको रोडमा, रोड साइड, सडकको किनार अनि मैदानतिर, घरको छेउतिर, दैलो अगाडितिर यसरी फ्याँकिदिने गरेका छन्। र यहाँ एउटा सीसीटिभी फुटेज देखाइएको छ। यो चाहिँ सनराइज स्कुलको हायर सेक्सन हो, जो चाहिँ चम्पासरीको बाँध बस्ती क्षेत्रमा छ। त्यहाँ एउटा पहेँलो रङको कारमा बाहिरबाट आएर कसैले अगाडि अघिल्तिर चौरमा मैला फ्याँकिँदै गरेको यहाँ देखिँदैछ र यसरी मैला फ्यालेर गाडी फेरि फर्केर गइरहेछ। र यस्तै हो, मानिसहरू अचेल सचेत भन्दा नै धेरै अचेत भएका छन्। साथै अहिलेको युगमा धेरै पढालेखा भएर, धेरै ज्ञान भएर पनि मानिसहरू एकदमै अज्ञानी सरह काम गरिरहेका छन्। गाउँघरमा फोहोर मैला थुप्रियो भने रोग, हैजा, महामारी फैलिन्छ, पानीको बहाव रोकिन्छ, नालाहरू बुचिन्छन्, एउटा नराम्रो परिस्थिति, अप्ठ्यारो स्थिति गाउँमा सिर्जना हुन जान्छ चारैतिर। यो मानिसहरूले बुझेका छैनन्। र यस सीसीटिभी फुटेजमा हेर्नुहोस्, कसैले सनराइज स्कुलको हाई सेक्सनको भवन अगाडि भएको चौरमा आएर मैला फ्याँकिरहेका छन्। यी भला आदमीहरूले यसरी मैला फ्याँकेर मजाले आफ्नो गाडी घुमाइवरी ब्याक गरेर अघि गरेर आएको बाटो फेरि फर्केर गए। यी हेर्नुहोस्, यसरी गए उनीहरू। सनराइज हायर सेकेन्डरी इङ्ग्लिस स्कुलको भवन। यी अब ती अघि आएको सुन्तले गाडीले मैदानमा चौरमा के फ्याँकेर गएछ त यसो हेरौँ। यहाँ हेर्नुहोस्, लुगाफाटाहरू फ्याँकेर गएछन्। यहाँ लुगाफाटाहरू यति राम्रा राम्रा छन् कि कुनै पनि मानिसले त्यो लगाउन सक्छन्। एकदम नयाँ सफा लुगाफाटाहरू यसरी तिनीहरूले फ्यालेर गएका छन्। यसरी चौरमा फ्याल्नुभन्दा यसलाई लगेर कुनै वृद्धाश्रम, गरिब दुखीहरूलाई बाँडिदिए त कति पुण्यको काम हुन्थ्यो। र यसरी यहाँ फ्याँकेर मानिसहरूले अब यो चलाउनु पनि संदिग्ध, भरे केही विस्फोटक वस्तुहरू पो यसको भित्र हुन्छ कि बा भन्ने यस्तो सन्देह हुन्छ। अहिलेको जमानामा केही भरोसा गर्न सकिँदैन। लुगाफाटाहरू यसरी नफालेर गरिब दुखीहरूलाई बाँडिदिएको भए अति उत्तम कार्य हुने थियो।